आम नागरिकले के बोलिरहेका छन् त्यो नै मेरो भनाइ भन्न सक्छु। देशभरका नागरिकले जे बोलेका छन् त्यो जनताको त्यो अदालत छ।
हजुरकै मुखारबिन्दुबाट सुनौ न एकचोटि।
हस्, म त्यति मात्र भन्छु, अहिले समय आउँछ। धन्यवाद।
जिल्लाबाट उहाँलाई तोकेको धरौटी रकम बढी भयो, साधारण तारिकमा रहेर मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भनेर जिक्री लिँदै
अब उहाँहरूको निमित्त चाहिँ सेखी झऱ्यो, उहाँहरूको चाहिँ सेखी झऱ्यो। रवि लामिछानेको राजनीतिको सन्दर्भमा त नेपालमा महाकाव्य लेख्न सकिन्छ के। व्यक्ति रवि लामिछाने देख्दै यिनीहरू थुर्रो कामिहाल्छन्। रवि लामिछानेको छाया देखेर नि यिनीहरू तर्सिन्छन्, नाम सुन्दा पनि यिनीहरू चाहिँ तपाईँको सुकुचा छुकेर भाग्नुपर्ने स्थिति आयो। त्यो धर्म चाहिँ निभाउँछन् भन्ने मलाई लाग्छ। कालो कोट लगाइसकेपछि व्यावसायिक धर्म चाहिँ निभाउन पर्छ। पैसा कमाउनको निमित्त राजनीतिमा आएका होइनन्। अब उहाँहरूको निमित्त चाहिँ सेखी झऱ्यो, उहाँहरूको चाहिँ सेखी झऱ्यो। उहाँहरू चाहिँ पूर्वपक्षको लागि जेल चलान गर्नको निमित्त न्वारनदेखि बल लगाएर कसको चाहिँ आड भरोसामा हो चाहिँ तपाईँको चाहिँ फिल्म चढी चढी बहस गर्न जानुभयो। त्यति मात्रै गर्नु भएन, रवि लामिछानेलाई पूर्वपक्षको लागि जेल चलान गराउँछु भनेर चाहिँ कम्मर कसेका लागेकाहरूको नि उनीहरू विरुद्ध नै सर्वोच्चमा मुद्दा परेको छ। उनीहरू आफै अब जेलमा सर्ने हो कि भन्ने त्यो परिस्थिति छ। किन भन्दा उहाँहरूले जब चाहिँ पोखराबाट न्यायाधीश नीतिज राईले चाहिँ तपाईँको चाहिँ धरोटीमा उहाँलाई छाड्नुभयो, काठमाडौँबाट पनि धरोटीमा उहाँलाई छाडिसके पछाडि न्यायाधीशकै कार्य सम्पादनमा प्रश्न चिन्ह उठाउनु भयो क्या ती वरिष्ठ अधिवक्ताहरूले। त्यो पाइँदैन। हेर्नुहोस्, निर्णय आइसकेपछि त्यो निर्णयलाई स्वीकार गर्नै पर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँले न्यायाधीशलाई राजीनामा दिनुपर्छ, बर्खास्त गर्नुपर्छ जो भन्नुभयो वरिष्ठ अधिवक्ताहरूले। अब तिनै वरिष्ठ अधिवक्ताहरूलाई समेत अहिले के भन्दा सर्वोच्चमा मुद्दा परेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूकै पनि चाहिँ तपाईँको चाहिँ अब जेलको बास हुने हो कि हिरासतको बास हुने हो कि भन्ने परिस्थिति छ। र त्यो के गर्ला? तर अब रवि लामिछानेमाथि जुन हिसाबले चाहिँ तपाईँको चाहिँ खाँदै नखाएको विष लागिरहेछ होइन, अब यसको मूल्याङ्कन त नेपाली जनताले गर्लान्। तर यति भनिरहँदाखेरि पनि जनता जनार्दन त हो, तर न्यायालयले गरेको निर्णय फेरि हामीले मान्नै पर्ने हुन्छ। अब मलाई लाग्छ अब कुनै बैङ्क ग्यारेन्टी राखेर उहाँ चाहिँ आजै चाहिँ हात हल्लाउँदै चाहिँ तपाईँको चाहिँ टाइगर is back भन्ने हिसाबले चाहिँ तपाईँको जुन हिसाबले उनले भन्नुभएको छ, बुटोलमै पनि उहाँले भन्नुभएको थियो त्यति बेला टाइगर अभी जिन्दा है, बाघ बाघै हो, घाँस खाँदैन, स्याल हुँदैन जो भन्नुभएको थियो।
खोरमा थुन्दैमा स्याल हुँदैन,
उहाँले अब कुनै एउटा ब्याङ्कले उनलाई ग्यारेन्टी राखिदिन्छन्, त्यस पछाडि उहाँ हिरासत मुक्त हुन्छन् र उहाँले फेरि चाहिँ तपाईँको यो नै अन्तिम होइन, जनताले यो नबुझिदिनुहोस्, उहाँलाई उच्च जाने छुट छ, सर्वोच्च जाने छुट छ, होइन, आउनै बाँकी छ।
उहाँको फैसला पनि आउनै बाँकी छ,
त्यस कारणले गर्दाखेरि यो चाहिँ जुन हिसाबले आएको छ यसलाई हामीले स्वीकार गर्नुपर्छ। तर मलाई व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ मलाई चाहिँ मेरो मन चाहिँ कुरिएको छ। हेर्नुहोस्, यो किन भयो होला भन्ने चाहिँ लागेको छ, तर लागेको छ भनिगर्निकन पनि स्वीकार्न चाहिँ परेको छ, निर्णय स्वीकार गर्न परेको छ। हेर्नुहोस्, त्यो हाम्रो बाध्यता पनि हो। किन भन्दा कार्यपालिका र व्यवस्थापिकाले पनि गल्ती गर्दा न्यायपालिकाले न्याय गर्छ भन्ने हाम्रो सिद्धान्त छ क्या। त्यस कारणले गर्दाखेरि न्यायपालिकाले गरेको निर्णयमा हामीले फेरि चाहिँ तपाईँको दायाँ बायाँ अथवा औँलो उडाउने ठाउँ हुँदैन।
अब यस पछाडिको रवि लामिछानेको राजनीतिक कसरी अगाडि बढ्छ?
होइन, रवि लामिछानेले त जुन हिसाबले चाहिँ तपाईँको चाहिँ अमेरिका जस्तो देश जो विश्वकै फर्स्ट, हेर्नुहोस् अमेरिका the first भन्ने त स्लोगनै छ नि, त्यस्तो देशमा 1.5 दशक करिब हेर्नुहोस् आफ्नो स्ट्यान्डर्ड लाइफ बिताइरहेको, डलरमा तलब पाइरहेको व्यक्ति अमेरिकाको विकास हेरेर उनी अमेरिकामा सम्भव छ भने नेपाल किन सम्भव छैन भनेर देश बनाउँछु भनेर नेपाल फर्किआयो क्या रवि लामिछाने भनेको। हेर्नुहोस्, अमेरिकाले अमेरिका the first भनेर बनायो, त्यहाँको ब्युरोक्रेटदेखि लिएर नेताहरू मिल्दाखेरि त्यो देश बन्यो भने नेपाल एसियाको फर्स्ट बनाउँछु भनेर रवि लामिछाने नेपाल फर्किआयो। त्यस कारणले गर्दाखेरि उनी पैसा कमाएर नेपाल आएका हुन्, पैसा कमाउनको निमित्त राजनीतिमा आएका होइनन्। हेर्नुहोस्, पैसा कमाइसकेर राजनीतिमा आएको व्यक्ति हो रवि लामिछाने। अर्को भनेको रवि लामिछानेले देशमा आइसके पछाडि पनि जनता बचाएर राजनीतिमा आएको हो, जनता बेचेर, नागरिक बेचेर राजनीतिमा आएको होइन। त्यही भएर रवि लामिछानेलाई यी सामान्य चाहिँ तपाईँको चाहिँ दुई चारवटा काँडाले कोतर्यो भन्दैमा होइन चाहिँ तपाईँको हामीले ए उनलाई चाहिँ तपाईँको आपत पर्यो, अब के गर्ने कसो गर्ने भनेर हतोत्साहित हुन पर्दैन। किन भन्दा यी नेताहरूको पनि रवि लामिछानेलाई जस्तै अनुसन्धान गर्दै जाने हो भने यी नेताहरू त अधिकांश चाहिँ तपाईँको जेलको बास हुन्छ र हरेक स्थानीय तहमा 100-200 चाहिँ जेल बनाउनु पर्ने हुन्छ हरेक स्थानीय तहमा 753 वटामा। त्यो भन्दा रवि लामिछानेको राजनीतिक भविष्य म उज्जवल देख्छु, उज्जवल देख्छु। किन भन्दा उनलाई उच्च अथवा सर्वोच्चले न्याय गर्छ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु। अझै पनि किन म यो भनिरहेको छु भन्दा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूदेखि पूर्व प्रधान न्यायाधीश चाहिँ गोपाल पराजुलीसम्म, पूर्व न्यायाधीश चाहिँ तपाईँको चाहिँ देखि चाहिँ वर्तमानमा पनि चाहिँ तपाईँको चाहिँ वरिष्ठ अधिवक्तादेखि लिएर चाहिँ तपाईँको चाहिँ वरिष्ठ चाहिँ तपाईँको चाहिँ पत्रकारहरू समेतले उहाँमाथि अन्याय भएको कुराहरू बोलिरहनु भएको छ। अड्डा सारेको कुरा राति मध्यरातमा हेर्नुहोस् चाहिँ तपाईँको पूर्व न्यायाधीशहरूले चाहिँ तपाईँको चाहिँ बलराम केसीज्यूले त एउटा टेलिभिजन अन्तर्वार्तै भन्नुभएको छ, एउटा व्यक्तिलाई जिल्लै पछि यसरी 60-60 लाख 65-65 लाख धरौटी चाहिँ तपाईँको चाहिँ माग्दै गर्ने हो भने त्यो व्यक्तिले त्यो पैसा कहाँ तिर्न सक्छ? बिबिसी जस्तो कार्यक्रममा उहाँले बोल्नु भएको छ। हेर्नुहोस् बलराम केसीज्यूले, पूर्व न्यायाधीशज्यूले, हेर्नुहोस् यो हुँदैन। त्यस कारणले गर्दा एक ठाउँमा धरौटी माग गरिसकेपछि अन्त धरौटी माग्नुको अर्थ हुँदैन भनेर त पूर्व न्यायाधीश बलराम केसीज्यूले बोल्नु भएको छ। हेर्नुहोस्
यो अहिलेको यो धरौटीको रकमलाई एक किसिमले अहिले सञ्जालमा देखिएको छ, यो चाहिँ इगोमा बिगो मागिए जस्तो देखियो भन्ने।
अब यो हेर्नुहोस्, अब यो पनि हुनसक्छ। किन भन्दा राजनीतिक प्रतिशोध 2/3 सरकारले राजनीतिक प्रतिशोध साधिसके पछाडि मान्छेहरू चिया पसलमा अहिले के भन्छन् भन्दा मलाई त त्यो कुरामा विश्वास लाग्दैन, तर मानिसहरू चाहिँ चिया पसलमा अहिले पनि मलाई चाहिँ तपाईँको चाहिँ यसो हिँड्दाखेरि बोलाएर कोट्याएर भन्छन् क्या, तपाईँ रवि लामिछानेको न्यायको निमित्त घाँटीको नसा छिन्ने गरी चाहिँ दैनिक कराइरहनु भएको छ, तर सेढाईजी तपाईँलाई थाहा छ सरकार 2/3 भए जस्तै न्यायालय पनि 2/3 छ है, हेक्का राख्नुहोस् भनेको छ, तर म विश्वास गर्दिनँ। हेर्नुहोस् मान्छेले भनिरहेछन्, सर्वसाधारणले गरेका छन्, लेमेनले पनि न्यायालय पनि 2/3 छ है, तपाईँले देख्नु भएन न्यायाधीश नियुक्तिमा के के भयो तपाईँलाई थाहा छैन, लेमेनले भनेका छन् क्या चिया पसलमा गफ गर्नेहरूले।
त्यो आशंका त गरेछ।
हेर्नुहोस् अनि न्यायाधीश नियुक्तिमा हाम्रो पार्टीको न्यायाधीश परेन भने त गोमऱ्याङ हुन्छ भनेर त पूर्व प्रधान न्यायाधीशले बोल्नु भएको छ। हेर्नुहोस् अहिलेकै गृहमन्त्रीको नाम लिएर तपाईँलाई थाहा छैन। त्यस कारणले गर्दा न्यायालयमा पनि 2/3 छ भन्छन् बाहिर, तर त्यो कुरा म विश्वास गर्दिनँ। कमसेकम न्यायमूर्तिले आफूले जागिर खाने बेलामा शपथ खा हुन्छन् क्या यसरी हातले छोएर। हेर्नुहोस् त्यो गीता समातेर शपथ खाइसके पछाडि आफ्नो व्यावसायिक धर्म हुन्छ नि, हेर्नुहोस् त्यो धर्म चाहिँ निभाउँछन् भन्ने मलाई लाग्छ। व्यावसायिक धर्म जस्तै हरेक क्षेत्रमा त्यो पेसाप्रतिको धर्म निभाउन पर्छ। तपाईँ पत्रकारले तपाईँको चाहिँ पत्रकारिताको धर्मबाट तपाईँ चुक्नुभयो भने तपाईँले गलत मात्रै सूचना दिनुहुन्छ, तपाईँ बिक्नुभयो भने तपाईँले जनतालाई भ्रम सिर्जना गर्नुहुन्छ, त्यो तपाईँले काम गर्नु हुँदैन। तपाईँले चारै एङ्गलबाट प्रश्न गर्नुपर्छ। हेर्नुहोस् जब चाहिँ तपाईँको चाहिँ न्यायाधीशले अथवा वकिलले कालो कोट लाउनुहुन्छ, कालो कोट लगाइसकेपछि व्यावसायिक धर्म चाहिँ निभाउन पर्छ। त्यहाँ इगो प्रयोग भयो भने, त्यहाँ राजनीति छिर्यो भने होइन, चाहिँ तपाईँको चाहिँ पोलिटिकल छाया त्यहाँ पऱ्यो भने चाहिँ न्याय पाउनेलाई अन्याय, अन्याय चाहिँ त हुनु चाहिँ गर्नेले चाहिँ तपाईँ न्याय नपाउन सक्छ। त्यस कारणले गर्दाखेरि न्याय र अन्याय स्वयम्भूको दुईवटा आँखाले न्याय अन्याय छुट्याइ हेर्छ भने जस्तो त्यसरी चाहिँ न्याय अन्याय छुट्याइ हेर्नुपर्छ। डाक्टरले एप्रोन लगाइसके पछाडि त्यो सेतो एप्रोन लगाइसकेपछि उसले पार्टी हेरेर उपचार गर्यो भने के हुन्छ भन्नुहोस् त? यहाँ त हरेक ठाउँमा राजनीति छिराइसक्यो। हेर्नुहोस् अब वकिलहरूको बारमा राजनीति हुन्छ, काङ्ग्रेस एमाले प्रश्न छुट्टिन्छ अथवा सत्तापक्ष प्रतिपक्ष प्रश्न छुट्टिन्छ, कर्मचारीमा राजनीति छ। हेर्नुहोस् कसको चाहिँ चुनाव भयो, पत्रकारले पार्टीको शपथ ग्रहण चाहिँ मुठी बाटेर चाहिँ तपाईँको गरे, नेताले गएर शपथ ग्रहण गरायो त्यहाँ भनिसके पछाडि।
त्यही त, यी तमाम विकृति असन्तुष्टिहरूलाई चाहिँ क्याच गर्दै रवि लामिछानेको जुन किसिमको क्रेज थियो त्यो समाप्त पार्न जुन राजनीतिक हतियार बनाइयो अथवा जे गरियो उहाँमाथि छँदैछन् भन्ने आरोप लागिरहेका छन्। अहिले पछिल्लो समय।